दर्शकवृन्द, अमेरिकी राष्ट्रपति कार्यालय व्हाइट हाउसका राष्ट्रिय सुरक्षा सल्लाहकार जेक सुलिभानले रसियाली राष्ट्रपति भ्लादिमिर पुटिनले केही दिनभित्रै युक्रेनमाथि हमला गर्न सक्ने चेतावनी दिएका छन्। हामी झ्यालमा छौँ, कुनै पनि दिन वा केही सातापछि रसियाले युक्रेनमाथि सैन्य हमला गर्न सक्छ वा उसले कूटनीतिक मार्ग छनौट पनि गर्न सक्छ, फक्स न्युज सन्डेसँग सुलिभानले भने। पछिल्ला सातामा रसिया र युक्रेन बीचको तनाव चर्किएको छ। दुवै पक्षले सीमामा ठूलो सङ्ख्यामा सेना तैनात गरिरहेका छन्। तनाव अन्त्यका लागि कूटनीतिक पहल गर्न दुवै पक्षमाथि दबाव बढेको छ। रसियाको सम्भावित अतिक्रमणलाई लिएर अमेरिका र पश्चिमा देशहरूले त्रास व्यक्त गर्दै आएका छन्। युक्रेनमा आक्रमणको कुनै पनि योजना नभएको तर सुरक्षा सम्बन्धी माग पूरा नभई अर्धनिष्ठ सैन्य आक्रमण गर्ने चेतावनी दिएको छ। युक्रेनलाई नेटोको सदस्य बनाउन नहुने रसियाले बारम्बार माग गर्दै आएको छ। दुई देशबीचको तनावले युद्धको अवस्था निम्त्याएको र यसले एसियाली देशहरूमा समेत असर गर्ने विज्ञहरूले बताउँदै आएका छन्। रसियाले युक्रेन अतिक्रमणका लागि आफ्ना 70% सुरक्षाकर्मी जम्मा गरेको अमेरिकी अधिकारीहरूले दावी समेत गरिरहेका छन्। उता रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले नेटो सदस्यहरूले युक्रेनलाई हतियारहरू प्रदान गर्दै उत्तेजित गर्ने काम गरिरहेको छ। यो मुद्दामा फ्रान्सेली राष्ट्रपति इमानुएल म्याक्रोनसँग छलफल गरिएको थियो। नेटो सदस्य राष्ट्रहरूले युक्रेनलाई अत्याधुनिक प्रकारका हतियारहरू उपलब्ध गराउँदै युक्रेनी सेनाको आधुनिकीकरणका लागि महत्त्वपूर्ण वित्तीय स्रोतहरू विनियोजन गरेका छन्। तिनीहरूले सैन्य विशेषज्ञ र प्रशिक्षकहरू पठाएका छन्। पुटिनले रुसी फ्रान्सेली वार्तापछि पत्रकार सम्मेलनमा उक्त टिप्पणी गरेका छन्। अवश्य पनि हामीले राष्ट्रपतिसँग कुनै पनि कुराको बारेमा कुरा गर्यौं। तपाईहरूले देख्न सक्नुहुन्छ, धेरै लामो समयसम्म लगभग 6 घण्टासम्म छलफल भएको थियो, पुटिनले भने। भिडले डोनबासको अवस्थाको शान्तिपूर्ण समाधानका लागि सबै सम्भावनाहरूलाई व्यवस्था गरेको छ र मिन्स्क सम्झौताहरूको पालना गर्न किभले अस्वीकार गरेकोमा म्याक्रोनको ध्यान आकर्षण गराए, पुटिनले थप टिप्पणी गरे। यसैबीच बेलायती विशेष फौजका 100 भन्दा बढी सदस्य युक्रेन पुगेका छन्। उनीहरू युक्रेन र रुसको सीमा क्षेत्रमा पर्ने डोनबसमा पुगेको अधिकारीहरूले मङ्गलबार जानकारी दिएका छन्। रुसले युक्रेनको सीमा क्षेत्रमा ठूलो मात्रामा सैनिक परिचालन गरेको चर्चा चलिरहेका बेला बेलायती विशेष फौजका सदस्यहरू त्यहाँ पुगेका हुन्। युक्रेनका एक उच्च अधिकारीले पनि बेलायतबाट आफूहरूले 100 जनाभन्दा बढी सुरक्षाकर्मी प्राप्त गरिसकेको पुष्टि गरेका छन्। रुस, युक्रेन र पश्चिमा विश्व बीचको तनाव झन्डै 8 वर्ष अघिदेखि देखिएको थियो। त्यतिबेला रुसले युक्रेनको दक्षिणी क्राइमिया प्रायद्वीपलाई आफ्नो भूगोलमा गाभेको थियो। रुसले पूर्वी डोनबस क्षेत्रमा रक्तपूर्ण विद्रोह गरिरहेको समूहलाई सघाइसकेको आरोप पश्चिमी मुलुकहरूले लगाइसकेका छन् भने रुसले यसलाई अस्वीकार गर्दै आएको छ। त्यही क्षेत्रमा रुसले अहिले 1 लाखभन्दा धेरै सैनिक तैनात गरिसकेको छ। सैनिक तैनात भएकाले रुसले युक्रेनमा आक्रमण गर्ने तयारी गरिरहेको दावी युरोप तथा कतिपय अमेरिकी मुलुकहरूले गरिरहेका छन्। तर रुसले उनीहरूको दावीमा सत्यता नभएको भन्दै आक्रमण गर्ने तयारी नभएको बताउने गरेको छ। यति बेला विश्वका देशहरूमा तीव्र ध्रुवीकरण बढेको छ। एकातर्फ अमेरिका छ भने अर्कोतर्फ चीन देखिएको छ। विश्वकै महाशक्ति अमेरिकाले चीन र रुसबाट पछिल्लो समय ठूलो चुनौती देख्न थालेको छ। अफगानिस्तानमा अमेरिकन नियन्त्रण अन्त गर्दै तालिबान सत्तामा आएपछि विश्वमा यस्तो सन्देश गयो कि अब अमेरिका महाशक्ति देश रहेन। अमेरिकी सैन्य विमानको पछाडि अफगानीहरू दौडिरहेको दृश्यले महाशक्तिको हालत खराब भएको सन्देश गयो। तालिबानले वास्तवमै चीन र रुसको साथ पाएका थिए। जसरी अमेरिकाले विगतमा रुसलाई अफगानिस्तानबाट हटाउन पाकिस्तान मार्फत तालिबानलाई साथ दिएको थियो, त्यसरी नै अमेरिकालाई अफगानिस्तानबाट हटाउन रुसले चीनको समेत साथ लिएर पाकिस्तान मार्फत यो कार्य सफल बनाएको थियो। यो घटनाले दक्षिण एसियामा अमेरिकाले ठूलो चुनौती भोग्न पुग्यो। भारतसँगको सम्बन्धकै आधारमा अमेरिकाले दक्षिण एसियामा आफ्नो प्रभावलाई पुनर्जीवित गर्न थाल्यो। नेपालसहित श्रीलङ्का, मालदिप्स र बङ्गलादेशमा अमेरिकी अधिकारीहरूको भ्रमण भयो। चीनको ऋणको विषयले अप्ठ्यारोमा परेका देशहरूले अमेरिकाको साथ खोजिरहेका थिए। यो उसका लागि उत्तम अवसर बन्यो। गलवालमा भएको झडपपछि भारत चीनसँग रुष्ट थियो। अमेरिकाले भारतसँग महत्त्वपूर्ण साझेदारहरू गर्न पुग्यो। पूर्व युरोप हुँदै पश्चिम युरोपतर्फ चीनको मित्र शक्ति रुस अगाडि बढिरहेको थियो। जर्मनीसँगको समुद्र मुनि बिछाइएको रुसी ग्यास पाइपलाइन अमेरिकाका लागि चुनौती भयो। अमेरिका पूर्व सोभियत सङ्घ र आसपासका देशहरूलाई नाटोमा आबद्ध गराउँदै बढेको थियो। रुस त्यसमा चुनौती बन्यो। युक्रेनको सङ्कट आयो। रुसमाथि सैन्य दबाव बढाउन अमेरिकाले पोल्यान्ड लगायत देशमा सैनिक पठायो, युक्रेनमा हतियार पठायो। यसरी अमेरिकाले युरोपमा रुसी चुनौतीको सामना गर्दै गयो। अफ्रिकामा पनि चीनको प्रभाव बढ्दै गयो। अमेरिका र रुसको मित्र शक्ति फ्रान्स लगायत देश त्यसमा चुनौती बनेर आए। अफ्रिकामा शक्ति राष्ट्रहरूको टकरावको परिणामस्वरूप सैनिक विद्रोहहरू हुन थाले। ताइवानमाथि चीनले कब्जा जमाउने रणनीति नै सार्वजनिक गर्यो। यसलाई रोक्न अमेरिका सक्रिय भयो। एसिया प्रशान्त क्षेत्रमा अमेरिकाले सैन्य गठबन्धन बनायो। क्वाड नाम दिएर अमेरिकासहित भारत, जापान र अस्ट्रेलियाको गठबन्धन बन्यो। समुद्रमा सैन्य अभ्यासहरू हुन थाले। उता काजाकिस्तानमा विद्रोहको अवस्था बन्यो। त्यसलाई दबाउन रुस र उसको गठबन्धनमा रहेका देशहरूले सैनिक पठाए। काजाकिस्तानको घटना रुसलाई चुनौती दिने उद्देश्यका साथ घटेको देखिन्थ्यो। त्यसमा रुसले नियन्त्रण गुम्न दिएन। पश्चिम एसियामा पनि अमेरिकालाई चीन र रुसको चुनौती बढ्दै गएको देखिन्छ। इरान अमेरिकाको विरोधमा पहिलादेखि नै थियो। पछिल्लो समय साउदी अरब र युएई सन्तुलित सम्बन्धमा छन्। साउदीका राजकुमार मोहम्मद बिन सलमान पश्चिमाहरूको पेलाइमा परेपछि रुस र चीनसँग पनि नजिकिए। उनले यसको सन्देश चीनमा आयोजित हिउँदे ओलम्पिकमा सहभागिता जनाएर दिए। हिउँदे ओलम्पिक उद्घाटनमा चीन पुग्नेमा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनदेखि पाकिस्तानका प्रधानमन्त्री इमरान खान समेत थिए। इजिप्ट, अर्जेन्टिना लगायत देशका राष्ट्र प्रमुख बेजिङ पुगे। 32 देशका सरकार प्रमुख पनि चीन पुग्नुलाई अर्थपूर्ण मानिएको छ। अमेरिकालाई चीन र रुसले एकसाथ चुनौती दिँदा विभिन्न देशहरूमा युद्धको कालो बादल मडारिएको छ। युक्रेन, काजाकिस्तानको सङ्कट हुँदै अफ्रिकाका देशहरूमा थप सङ्कट बढ्दै गएको छ। शक्ति राष्ट्रको टकरावमा सामरिक महत्त्वका साना र कमजोर देशहरूले युद्ध र द्वन्द्वको नयाँ चुनौती भोग्नुपर्ने बाध्यकारी अवस्था विकास भएको छ। एसिया, अफ्रिकामा मात्र नभई युरोपमा समेत युद्धको कालो बादल मडारिएको छ। रुसले सैनिक तयारी अवस्थामा राखेपछि अमेरिकाले पनि युरोपका देशहरूमा सैनिक पठाएको छ। महासागरहरूमा युद्धपोतहरू सक्रिय बनाइएका छन्। उता उत्तरी सिरियामा अमेरिकी सेनाले कारबाही गर्न खोज्दा मुस्लिम लडाकु समूह इस्लामिक स्टेट IS समूहका एक वरिष्ठ उपप्रमुखले आत्मघाती विस्फोट गराएर आफ्नो ज्यान लिएका छन्। सेनाको कारबाहीबाट जोगिन नसकिने सोचेर IS समूहका नेता Abu Ibrahim al Hashimi al कुरेसीले एउटा आत्मघाती विस्फोट गराएर आफू र आफ्नो परिवारको ज्यान लिएको अमेरिकी अधिकारीले दावी गरेका छन्। भीषण गोलाबारीपछि अमेरिकी सेनाले अबु इब्राहिमलाई उनी लुकेको एउटा तीन तले घरको चारैतिरबाट घेरा हालेका थिए। लगत्तै उनले आत्मघाती विस्फोट गराएका थिए। यो सँगै अमेरिकी राष्ट्रपति जो बाइडेनले बुधबार राति अमेरिकी विशेष फौजले उत्तर पश्चिम सिरियामा गरेको सैनिक कारबाहीमा इस्लामिक स्टेट IS समूहका नेता मारिएको जानकारी गराएका हुन्। बाइडेनले Abu Ibrahim al Hashimi al कुरेसीको मृत्युसँगै विश्वबाट एक प्रमुख आतंककारीको खतरा समाप्त भएको अभिव्यक्ति दिएका छन्। बाइडेनले अन्तिम कायरतापूर्ण काम गर्ने क्रममा कुरेसीले एउटा शक्तिशाली बम विस्फोट गराई आफू र आफ्ना परिवारका सदस्यलाई समाप्त पारेको जानकारी पनि दिएका छन्। सिरियाली सरकारी सूत्रले घटनास्थलबाट 13 जनाको शव फेला परेको जनाएका छन्। अमेरिकी विशेष फौजले टर्कीको सीमा नजिकको उत्तरी इदलिब प्रान्तको विपक्षीको कब्जामा रहेको मतमेह सहरस्थित दुई तले आवासीय भवनमा लक्षित कारबाही गरेको थियो। सो क्षेत्र आइएसका कट्टर विरोधी जिहादी समूहहरू र सिरियाली सरकार विरुद्ध युद्धरत टर्की समर्थित अन्य लडाकु समूहको बाहुल्य रहेको क्षेत्र हो। एक महिनाभन्दा लामो समय अघि बाइडेनलाई अमेरिकी सैनिक कमान्डरहरूले इराकी लडाकु कुरेसी उर्फ अब्दुल्लाह करदास उर्फ हाजी अब्दुल्लाहलाई जिउँदै पक्रने वा मार्ने जानकारी दिएका थिए। यसैबीच युक्रेनको विषयमा अमेरिका र रुसबीच युद्धको आवाज चर्किरहेका बेला विश्व राजनीतिको तेस्रो प्रमुख खेलाडी चीनले पनि मुख खोलेको छ। पछिल्ला केही दिनदेखि चीनले मस्को र वासिङटन दुवैलाई शान्त रहन र शीतकाल युद्धको मानसिकता त्याग्न आह्वान गर्न थालेको छ। साथै चीनले स्पष्ट रूपमा आफूले रुसको चिन्तालाई समर्थन गर्ने बताएको छ। यसरी चीनले आफ्नो लामो समयदेखिको गठबन्धन तथा पूर्व कम्युनिस्ट कमरेड रुसलाई सघाउने जनाएको हो। गत साता चीनका विदेश मन्त्री वाङ यीले रुसको सुरक्षा चासोहरू वैधानिक भएको र तिनलाई गम्भीर ढंगले सम्बोधन गरिनुपर्ने बताएका थिए। सोमबार संयुक्त राष्ट्रसङ्घका लागि चिनिया दूत झाङ जुनले अझै एक कदम अघि बढेर रुसले अन्तर्राष्ट्रिय शान्तिलाई खतरा पुर्याइरहेको भन्ने अमेरिकी दाबीलाई चीनले अस्वीकार गर्ने जनाएका थिए। त्यसैगरी झाङले अमेरिकाले संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदको बैठक बोलाउनुलाई एकहोरो खालको कूटनीतिको संज्ञा दिँदै त्यो वार्ताका लागि उपयुक्त नभएको भनेर आलोचना समेत गरेका थिए। तर चीनको सरकारी सञ्चार माध्यमले युक्रेनको समस्यालाई हल्का रूपले लिइरहेको छ। चीनमा पश्चिम जगत विरोधी भावना फैलिरहेको छ भने युक्रेनको समस्यालाई पश्चिमी जगतको अर्को असफलताको रूपमा परिभाषित गरिँदैछ।
चिनिया जनताका दृष्टिकोणमा अमेरिकी नेतृत्वमा रहेको नाटोले अन्य मुलुकहरूको सार्वभौमलाई सम्मान गर्न अस्वीकार गर्दै मनपरी काम गरिरहेको छ। उदाहरणका लागि नेटोले रुस र चीनको आफ्नो भूमि प्रतिरक्षा गर्ने अधिकारलाई व्यवस्था गरेको जनाएको छ।